विश्वमा सबैभन्दा बढी बिक्री भएको पुस्तक धनी बुबा र गरिब बुबा, जुन पुस्तकका प्रमुख लेखक रोबर्ट टी कियोसाकी र सहलेखक सेरन ए लेक्टर हुनुहुन्छ। रोबर्ट टी कियोसाकीको धनी बुबा र गरिब बुबा, Rich Dad and Poor Dad यो नाम दिएर प्रकाशित गरेको यो पुस्तकमा लेखक स्वयंले आफूले आफैमाथि इम्प्लिमेन्ट गरेर उनी धनी व्यक्ति बने। यो कुरा कसरी आफैमा लागू गरेर धनी बने भन्ने कुरा पनि यस पुस्तकमा देखाइएको छ। विश्वमा सबैभन्दा बढी बिक्री भएको पुस्तक धनी बुबा र गरिब बुबा यो नेपालीमा अनुवाद भएको पुस्तक हो। यस पुस्तकलाई पाँच पोखरी प्रकाशन गृहद्वारा नेपालीमा अनुवाद गरिएको छ। रोबर्ट टी कियोसाकीको यो धनी बुबा र गरिब बुबा, Rich Dad and Poor Dad पुस्तक म तपाईहरू समक्ष वाचन गरेर राख्दैछु। तपाईले यो सम्पूर्ण पुस्तक मेरो युट्युब च्यानलमा सुन्न सक्नुहुनेछ। यसलाई सुनिसकेपछि कस्तो लाग्यो तलको कमेन्ट बक्समा सल्लाह, सुझाव र प्रतिक्रिया दिन सक्नुहुनेछ। साथै मेरो च्यानललाई लाइक र सब्स्क्राइब गरिदिनु हुन पनि अनुरोध गर्दछु। अब सुरु गरौँ विषय सूचीबाट। सबैभन्दा पहिला छ प्रस्तावना। यो अत्यन्त आवश्यक छ। के स्कुलले बालबालिकाहरूलाई असल जीवनको लागि तयार गर्दछ? मेरो आमा बाबाले भन्नुहुन्थ्यो, राम्ररी पढ र राम्रो नम्बर ल्याऊ, किनकि यसो गर्नाले एउटा राम्रो तलबको जागिर मिल्नेछ। उहाँहरूको जीवनको लक्ष्य मेरो दिदी र मेरो उच्च शिक्षा पूरा होस् भन्ने थियो। यदि हाम्रो उच्च शिक्षा पूरा भयो भने जीवनमा हामीले धेरै नै सफलता हात पार्न सक्छौँ भन्ने उहाँहरूको सोचाइ थियो। जब मैले सन् 1976मा आफ्नो डिप्लोमा सकेँ, म फ्लोरिडाको विश्वविद्यालयबाट लेखा विषयमा अनर्स र ग्रेजुएट भएँ। म आफ्नो कक्षामा उच्च स्थानमा रहेँ। यसबाट मेरो आमा बाबुको लक्ष्य पूरा भएको थियो। यो उहाँहरूको जीवनमा गौरवको क्षण थियो। गुरु योजना मास्टर प्लानको हिसाबले मलाई एकाउन्टिङ फर्ममा जागिर पनि मिल्यो। अब एउटा ठूलो प्रतिष्ठा र कम उमेरमै अवकाश प्राप्तिको मेरो चाहना थियो। मेरा श्रीमान माइकल पनि यसै बाटोमा हिँड्दै थिए। हामी दुवै धेरै सङ्घर्षशील पारिवारिक अवस्थाबाट आएका थियौँ। हामी धेरै धनी थिएनौँ। माइकलले पनि अनर्ससँगै ग्रेजुएसन गरेका थिए। एउटामा मात्र नभई दुई क्षेत्रमा, पहिलो इन्जिनियरको रूपमा र दोस्रो पटक ल स्कुलबाट। उसलाई चाँडै पेटेन्ट ल स्कुलबाट विशेषज्ञता राख्ने वासिङटन डिसीको प्रख्यात ल फर्ममा जागिर मिल्यो। यसरी उसको पनि भविष्य स्वर्णिम लाग्दै थियो। उसको भावी जीवनको नक्सा स्पष्ट थियो र छिट्टै अवकाश हुने कुराको पनि निश्चित थियो। हुन त हामी दुवै आफ्नो पेसामा सफल भयौँ, तर हामी जे सोच्थ्यौँ त्यो कहिल्यै भएन। हामीले धेरैपल्ट जागिर फेर्यौँ। हुन पनि जागिर बदल्नुको कारण उचित थियो, तर कसैले पनि हाम्रो लागि पेन्सन योजनामा लगानी गरेनन्। हाम्रो अवकाश कोष आफ्नै नियोजित पैसाले नै बढिरहेको थियो। हाम्रो दाम्पत्य जीवन धेरै नै सफल छ र हाम्रा 3 छोराछोरी छन्। तीमध्ये 2 कलेजमा र 1 हाई स्कुलमा पढ्दैछन्। हामीले आफ्ना सन्तानलाई राम्रो शिक्षा दिन धेरै पैसा लगायौँ। सन् 1996मा एक दिन मेरो छोरा स्कुलबाट घर फर्क्यो। स्कुलप्रतिको उसको आकर्षण हराइसकेको थियो। ऊ पढाइदेखि वाक्क भइसकेको थियो। म यी विषयहरू पढ्नमा यति धेरै समय किन बर्बाद गरौँ जुन मेरा वास्तविक जीवनमा कहिल्यै प्रयोग हुने छैन भनेर उसले विरोध गर्यो। सोच विचारै नगरी मैले जवाफ दिएँ, यदि तिमीले राम्रो नम्बर ल्याएनौ भने तिमीले कहिल्यै पनि कलेजमा प्रवेश पाउन सक्ने छैनौ। चाहे म कलेज जाउँ या नजाउँ, उसले भन्यो, म धनी भएरै देखाउँछु। बिना ग्रेजुएट तिमीले राम्रो जागिर पाउने छैनौ। एउटी आमाको हैसियतले चिन्तित र विचलित हुँदै मैले भने, राम्रो जागिर बिना धनी बन्ने सपना तिमीले कसरी देख्दछौ? मेरो छोराले श्रद्धाका साथ मुस्कुराउँदै टाउको हल्लायो। हामीले धेरै पटक पहिले पनि यसबारेमा छलफल गरिसकेका थियौँ। उसले आफ्नो टाउको झुकाउँदै आँखा घुमाउन थाल्यो। यो पटक पनि समझदारीपूर्ण मेरो सल्लाह उसको दिमागमा घुसेन। हुन त ऊ टाठो बाठो र दृढतापूर्वक युवक थियो, भलादमी र नम्र पनि थियो। आमा, उसले बोल्न थाल्यो। अब भाषण सुन्ने पालो मेरो थियो। समय सँगसँगै चल्नुहोस्, आफ्नो चारैतिर हेर्नुहोस्।
सबैभन्दा धनी व्यक्ति आफ्नो शिक्षाको कारण यति धनी बनेका होइनन्। माइकल जोर्डन र मेडोनालाई नै हेर्नुहोस्। यतिसम्म कि हार्वर्डको पढाइ बीचमै छोडिदिने बिल गेट्सले माइक्रोसफ्टको स्थापना गरे। आज उनी अमेरिकाको सबैभन्दा धनी व्यक्ति ठहरिएका छन्। उनको उमेर भर्खर 30-40 वर्षको बीचमा छ र तपाईले बेसबल पिचरको बारेमा पनि सुन्नुभएकै छ, जसले हरेक वर्ष 40 लाख डलर भन्दा धेरै कमाउँछ, जबकि उसलाई दिमागको हिसाबले कमजोर छाप लगाएको छ। हामी दुवै लामो समयसम्म चुपचाप रह्यौं। अब मलाई यस्तो लाग्दै थियो, म आफ्नो सन्तानलाई त्यही सल्लाह दिँदैछु जुन सल्लाह मैले पनि मेरा आमा बाबुबाट पाएकी थिएँ। साँच्चै हाम्रो चारैतिरको संसार बदलिँदै थियो, तर हामीले दिने सल्लाह भने पुरानै थियो, बदलिएको थिएन। वर्तमान युगमा राम्रो शिक्षा र राम्रो अङ्क प्राप्त गर्दैमा सफलताको ग्यारेन्टी गर्न सकिँदैन। यो कुरा हाम्रो छोरा बाहेक अरूले बुझेका थिएनन्। उसले फेरि भन्यो, आमा, म तपाईँ र बुबाले जस्तै कडा परिश्रम गर्न चाहन्न। तपाईहरूले पैसा प्रशस्त कमाउनु भएको छ र हामी एउटा शानदार घरमा बसेका छौँ। हामीसँग बहुमूल्य सरसामानहरू पनि छन्। यदि मैले पनि तपाईहरूकै सल्लाह माने भने मेरा पनि तपाईहरूकै जस्तै हालत हुनेछ। मैले पनि बढी परिश्रम गर्नुपर्नेछ ताकि धेरै कर बुझाउन सकौँ र ऋणमा डुब्न परस्। फेरि अर्कोतिर आजको युगमा जागिरको सुरक्षा छैन। पढेर जागिर पाइन्छ नै भन्ने पनि त छैन। मलाई यो पनि थाहा छ सानो र मझौला आकारको फर्म कस्तो हुन्छ। मलाई यो पनि थाहा छ हिजो आज तपाईहरूको पालामा भन्दा कलेजबाट स्नातक गर्नेहरूलाई कम तलब दिइन्छ। डाक्टरहरूलाई नै हेर्नुहोस्, पहिलेको तुलनामा आजभोलिका डाक्टरहरूले त्यति पैसा कमाउन सक्दैनन्। म अवकाशको लागि वा सामाजिक सुरक्षाको लागि कम्पनीमा भरोसा गर्न पनि सक्दिनँ। मलाई मेरो प्रश्नको चित्तबुझ्दो नयाँ जवाफ चाहियो। ऊ ठिकै भन्दै थियो। हामी दुवैलाई नयाँ जवाफ चाहिएको थियो। मेरा आमा बाबुको सल्लाह उनीहरूलाई मात्र उपयुक्त हुन्थ्यो जुन सन् 1945 भन्दा पहिला नै जन्मेका थिए। त्यस बेलाको मानिसलाई उपयुक्त ठहरिने सल्लाह तीव्र रूपमा बदलिँदो समयमा हिँडिरहेका मानिसहरूका लागि विनाशकारी साबित हुन सक्थ्यो। अब म आफ्नो सन्तानलाई सिधै यसो भन्न सक्दिनथे, स्कुल जाऊ, राम्रो डिग्री हासिल गर अनि सुरक्षित जागिरको खोजी गर। आफ्नो सन्तानलाई शिक्षाको सही दिशा दिनको लागि नयाँ तरिकाको खोजी गर्नुपर्छ भन्ने मलाई थाहा थियो। एउटी आमा अनि एक एकाउन्टेन्ट भएको हैसियतले म छोराको कुराले चिन्तित भएँ। साँच्चै विद्यालयमा बच्चाहरूलाई धन सम्बन्धी या वित्तीय शिक्षा दिइँदैन। हाई स्कुल सकिनुभन्दा पहिले नै आजका युवाहरूसँग क्रेडिट कार्ड हुने गर्दछन्। यो भिन्दै कुरा हो कि धनलाई कसरी लगानी गरिन्छ भन्ने कुरा उनीहरूलाई थाहा हुँदैन। क्रेडिट कार्ड प्रयोग गर्दैमा उनीहरूलाई धन सम्बन्धी ज्ञान हुन सक्दैन। क्रेडिट कार्ड प्रयोग गर्दैमा क्रेडिट कार्डमा चक्रवृद्धि ब्याजको गणना कसरी हुन्छ भन्ने उनीहरूलाई थाहा हुँदैन। सोझो भाषामा भन्ने हो भने उनीहरूले विद्यालयमा धन सम्बन्धी शिक्षा प्राप्ति र पैसाले कसरी काम गर्दछ भन्ने ज्ञान पाएका हुँदैनन्। त्यसकारण उनीहरू यस दुनियाँको सामना गर्न कहिल्यै तयार हुँदैनन् जुन दुनियाँले उनीहरूको प्रतीक्षा गरिरहेको हुन्छ। यस्तो दुनियाँ जसमा बचत भन्दा खर्चलाई बढी महत्त्व दिइएको हुन्छ। जब मेरो सबभन्दा ठूलो छोरा कलेजको सुरुवातका दिनमै क्रेडिट कार्ड लिनाले ऋणमा डुब्न पुगे, उसलाई क्रेडिट कार्ड खारेज गर्न मैले सहयोग गर्नु पर्यो। त्यसपछि मैले यस्तो उपाय पनि खोज्न थालेँ जसबाट मेरो सन्तानलाई पैसाको विषयमा व्यवहारिक ज्ञान होस्, उनीहरूले पैसालाई राम्ररी बुझ्न सकुन्। एक वर्षपछिको कुरा हो, एक दिन अफिसबाट मेरा श्रीमानले फोन गर्नुभयो। अहिले मेरो साथमा एउटा मान्छे हुनुहुन्छ, मलाई लाग्छ तिमी पनि उहाँलाई भेट्न चाहन्छौ। उहाँले भन्नुभयो, उहाँको नाम रोबर्ट टी कियोसाकी हो। उहाँ एउटा व्यवसाय र लगानीकर्ता उत्पादनको पेटेन्ट गराउन चाहनुहुन्छ। मलाई लाग्छ तिमी पनि यसैको खोज गरिरहेकी छेउ, जसको मलाई खोजी थियो। मेरो श्रीमान माइक रोबर्ट कियोसाकीले उत्पादन गर्नुभएको नयाँ शैक्षणिक योजना नगद प्रवाह क्यास फ्लोबाट साह्रै प्रभावित हुनुहुन्थ्यो। फलस्वरूप यसमा सहभागी हुन उहाँले मलाई पनि बोलाउनु भएको थियो। यो एउटा शैक्षणिक खेल थियो। त्यसो हुँदा मैले स्थानीय विश्वविद्यालयमा पढिरहेकी आफ्नै 19 वर्षीय छोरीलाई पनि मसँगै जान्छौ भनेर सोधेँ। उनी पनि तुरुन्तै तयार भइन्।
यो खेलमा तीन समूहमा बाँडिएको हामी जम्मा जम्मी 15 जना थियौं। माइक ठिकै भन्दै थिए। म यस्तै प्रकारको शैक्षणिक उत्पादनको खोजमा थिएँ। यो एक प्रकारको रङ्गीन मोनोपोली बोर्ड जस्तै देखिन्थ्यो, जसको बीचमा एउटा ठूलो मुसो राखिएको थियो, तर मोनोपोली बोर्डभन्दा अलि भिन्दै थियो। यसभित्र दुईवटा बाटो छुट्याइएको थियो, एक घेरा भित्री बाटो र अर्को घेरा बाहिरी बाटोको। खेलको लक्ष्य भित्री बाटोबाट पसेर बाहिर निस्किनु थियो। रोबर्टले यसलाई मुसा दौड भन्थे। बाहिरी बाटोमा निस्किनु वा तेज बाटोमा निस्किनु मुसाको सफलता थियो। रोबर्टको भनाइ अनुसार तेज बाटो वा बाहिरी बाटोले हामीलाई धनीहरूले वास्तविक जीवनमा कसरी पैसासँग खेल्दछ भन्ने सन्देश दिइरहेका थिए। रोबर्टले हामीलाई मुसा दौडको विषयमा बताए। यदि तपाईहरू कुनै पनि औसत रूपले शिक्षित र कडा मेहनती मानिसहरूलाई हेर्नुहुन्छ भने तपाईहरूले उनीहरूको यात्राबीच एउटा समानता देख्नुहुनेछ। बच्चा जन्मिन्छ, विद्यालय जान्छ, बाबुआमा खुसी देखिन्छन् किनकि बालबच्चाले विद्यालयमा राम्रो नम्बर प्राप्त गर्छ। उनीहरू केही समयपछि क्याम्पस जान थाल्दछन्, छोराछोरीले स्नातक गर्दछन् र आफूले सोचे जस्तै काम गर्दछन्। उनीहरू कुनै राम्रो, सजिलो र सुरक्षित जागिरको खोजी गर्न थाल्छन्। उनीहरूलाई त्यस्तै काम पनि मिल्दछ। सायद उनीहरू डाक्टर वा वकिल बन्छन्। उनीहरू सेनामा भर्ना हुन्छन् या अन्य सरकारी जागिरहरूमा नियुक्ति हुन्छन्। छोराछोरीले पैसा कमाउन थाल्दछन्। उनीहरूले सुलभ मूल्यमा क्रेडिट कार्ड पाउन थाल्दछन्। अब उनीहरू किनमेलको दुनियाँमा कारोबार सुरु गर्दछन्। खर्च गर्नको लागि उनीहरूसँग पैसा हुन्छ। उनीहरूका आफ्ना डौटरीहरूसँग जमघट हुन्छ। युवा युवतीहरू जाने ठाउँहरूमा जान्छन्, एक आपसमा भेटघाट र परिचय आदान प्रदान गर्दछन् अनि कहिलेकाहीँ विवाह पनि गर्दछन्। अब जिन्दगीमा आनन्द थपिन्छ, खुसी थपिन्छ, किनकि आजभोलि पुरुष र महिला दुवैले जागिर गर्दछन्। दुईजनाको तलब आकर्षक र लोभ लाग्दो हुन्छ। श्रीमान श्रीमती दुवैलाई लाग्छ उनीहरूको जीवन सफल भएको छ। उनीहरू आफ्नो भविष्य सुनौलो देख्न थाल्दछन्। अब उनीहरूले घर, कार, टेलिभिजन, मोबाइल किन्ने निर्णय गर्दछन्। छुट्टी मनाउन कतै टाढा जान्छन्। बच्चासँगै उनीहरूको खर्च पनि बढ्न थाल्छन्। हाँसी खुसी श्रीमान श्रीमती बढी पैसा आर्जन गर्न बढी मेहनत गर्ने कुरामा एकमत हुन पुग्छन्। अब उनीहरूको जागिर वा व्यवसाय पहिलेभन्दा बढी महत्त्वपूर्ण हुन जान्छ। उनीहरू आफ्नो काममा धेरै मेहनत गर्न थाल्छन् ताकि जागिरमा बढुवा होस् र उनीहरूको आम्दानी बढोस्। आम्दानी त केही हदसम्म बढ्छ, तर केही समयपछि उनीहरूको अर्को बच्चा जन्मिन्छ। अब उनीहरूलाई एउटा ठूलो घरको आवश्यकता महसुस हुन्छ। उनीहरू आफ्नो व्यवसाय वा जागिरमा अझ धेरै परिश्रम गर्न थाल्दछन्। आफ्नो काम धेरै मन लगाएर गर्छन् र अनुभवी राम्रो कर्मचारी बन्छन्। धेरै विशेषज्ञता हासिल गर्न उनीहरू फेरि नयाँ विषयमा अध्ययन गर्न कुनै शैक्षिक संस्थामा भर्ना हुन्छन्, किनकि उनीहरूको दक्षता र मूल्याङ्कनमा वृद्धि होस्। उनीहरूले धेरै पैसा कमाउन सकुन्। यो पनि हुन सक्छ उनीहरूले योभन्दा राम्रो र धेरै पैसा प्राप्त हुने अर्को काम खोजुन्। उनीहरूको आम्दानी बढ्छ, तर आम्दानीसँग उनीहरूको आम्दानी कर पनि बढ्छ। सरकारलाई आम्दानी कर बुझाउनु पर्दछ। त्यति मात्र होइन, उनीहरूले किनेको ठूलो घरको पनि कर बुझाउनु पर्दछ। कर बुझाउँदा बुझाउँदै उनीहरूको तलब पनि सकिन थाल्छ। उनीहरू महिनाको अन्तिममा टन्न तलब लिएर घर आउँछन्, छक्क पर्दै सोच्न थाल्दछन्, आखिर यति धेरै पैसा कहाँ जान्छ? भावी बचतको लागि उनीहरूले केही म्युचुअल फन्ड पनि किन्छन्। क्रेडिट कार्ड प्रयोग गरेर घरायसी सरसामान जोड्छन्। उनीहरूको बालबच्चाको उमेर यतिकैमा 5 वा 6 वर्षको भइसक्छन्। अब छोराछोरीको उच्च शिक्षाको लागि पनि बचत गर्नुपर्ने चिन्ताले उनीहरूलाई सताउन थाल्छ। यति मात्र होइन, आफ्नो अवकाशको लागि पैसा बचाउनु पर्ने चिन्ताले पनि सताउन थाल्छ। 35 वर्ष पहिले जन्मेका यी सुखी दम्पति अब जागिरको आफ्नो बाँकी दिन मुसा दौडमा फसेर बिताउँछन्। उनीहरू आफ्नो कम्पनी मालिकको लागि काम गर्छन्, सरकारी कर चुकाउन काम गर्छन् र बैंकमा धितो राखेको सम्पत्ति तथा क्रेडिट कार्डको ऋण चुकाउनको लागि काम गर्छन्।
फेरि उनीहरूले आफ्नो छोराछोरीलाई यही सल्लाह दिन्छन्, उनीहरूले मन लगाएर पढ्नुपर्छ, राम्रो नम्बर ल्याउनुपर्छ अनि कुनै सुरक्षित जागिरको खोजी गर्नुपर्छ। यसबाट उनीहरूले पैसाको बारेमा केही सिकेकै हुँदैनन् र जीवनभर कडा परिश्रम गरिरहन्छन्। यो प्रक्रिया पुस्तौँ पुस्ता घुमिरहन्छ। यसैलाई मुसादौड भनिन्छ। मुसादौडबाट निस्किने एउटै मात्र तरिका छ, त्यो हो तपाईँ एकाउन्ट्स र लगानी दुवै क्षेत्रमा निपुण हुनुहोस्। समस्या के हो भने यी दुवै क्षेत्रलाई अप्ठ्यारो र झन्झटिलो मानिन्छ। म आफू पनि एक CPA हुँ। मैले बिग एट नामक लेखा परीक्षण फर्ममा काम गरिसकेकी छु। मलाई आश्चर्य लागेको कुरा के भने यति गाह्रो र झन्झटिलो दुवै विषयलाई रोबर्टले सिक्नु अति रोचक, सरल र रोमाञ्चक विधि अपनाएका थिए। रोबर्टले सिकाउन चाहेको निचोड कुरालाई यति चतुर्याईपूर्वक गोप्य राखिएको थियो, त्यसैले पनि हाम्रो ध्यान मुसा दौडबाट बाहिर निस्किने बाटो पहिल्याउनमै केन्द्रित थियो। हामी के सिकिरहेका छौँ भन्ने कुरा हामीलाई ध्यानै थिएन। सुरुमा त हामीहरू एक नयाँ शैक्षणिक खेलको परीक्षण गरिरहेका थियौँ, तर चाँडै नै मेरी छोरी र मलाई यो खेलमा मजा आउन थाल्यो। खेल अवधिभर हामी आमा छोरी यस्तो विषयमा कुराकानी गरिरहेका थियौँ जसको विषयमा योभन्दा पहिले हामीले कहिल्यै पनि छलफल गरेकै थिएनौँ। म एउटी एकाउन्टेन्ट्स भएकी कारण आय व्यय विवरण, आम्दानी स्टेटमेन्ट र ब्यालेन्स सिटसँग सम्बन्धित खेल खेल्न र बुझ्नमा मलाई खासै कठिनाई भएन। मैले खेलको नियम र यसको प्रक्रिया बुझाउन मेरी छोरी साथै अन्य सहभागीहरूलाई सहयोग गरेँ। त्यस दिनको मुसादौड खेलमा सबभन्दा पहिला म नै बाहिर निस्केँ र म मात्र बाहिर निक्लन सफल भएँ। खेलबाट बाहिरिन मलाई झन्डै 50 मिनटको समय लाग्यो। हुन त खेल झन्डै 3 घण्टासम्म चल्यो। मसँगै टेबलमा एक बैंकर बसेका थिए, त्यस्तै एक व्यवसायी र अर्को एउटा कम्प्युटर प्रोग्रामर पनि थिए। यिनीहरूलाई लेखा या लगानीको बारेमा थोरै मात्र जानकारी भएको थाहा पाउँदा म आश्चर्यमा परेँ, जबकि यी विषय उनीहरूको जीवनमा कति महत्त्वपूर्ण छन्। मेरो मनमा एउटा प्रश्न उठिरहेको थियो, उनीहरू वास्तविक जीवनमा आफ्नो धन सम्पत्तिलाई कसरी सम्हाल्छन् होला? मेरी 19 वर्षीय छोरीले किन बुझ्न सकेकी छैन, त्यो मलाई राम्ररी थाहा थियो। यी मानिसहरू त उनीभन्दा दोब्बर उमेरका हुनाले यस विषयलाई सजिलै बुझ्नुपर्ने थियो। मुसा दौडबाट बाहिर निस्केपछि पनि मैले 2 घण्टासम्म आफ्नो छोरी र यी शिक्षित धनाढ्य मान्छेहरूले पासा फाल्दै आफ्नो बजार फैलाइरहेको हेरिरहेँ। उनीहरूले नयाँ कुरा सिकिरहेको हुँदा म खुसी नै थिएँ। म चिन्तित र बेचैन हुनुको कारण एउटै थियो, त्यो के भने वयस्क सहभागीहरूलाई लेखा र लगानीको बारेमा अति न्यून जानकारी थियो। उनीहरूलाई आफ्नो आय र व्ययको आपसी सम्बन्ध बुझ्न धेरै समय लाग्यो। आफूले सम्पत्ति किन्ने र बेच्ने हरेक पल्ट उनीहरूको मासिक आम्दानीमाथि असर परिरहेको हुन्छ भन्ने उनीहरूलाई ध्यानै थिएन। मलाई लाग्यो वास्तविक जीवनमा यस्ता करोडौं मानिस हुन्छन् जो पैसाको लागि मात्र कष्ट झेलिरहेका हुन्छन्। उनीहरूले कहिले पनि यी दुवै विषय पढेका र जानेका हुँदैनन्। मैले मनमा नै सोचेँ, भगवानको कृपाको कारण हामीलाई आनन्द आइरहेको छ। हाम्रो लक्ष्य भनेको खेलमा जित्नु हो। खेल सकिएपछि रोबर्टले हामीलाई 15 मिनटसम्म नगद प्रवाहको बारेमा चर्चा र समीक्षा गर्नको लागि अनुरोध गरे। मेरो टेबलमा बसेका व्यवसायी खुसी थिएनन्। उनलाई खेल रमाइलो लागेन। मलाई यो सिकिराख्न कुनै आवश्यक छैन, उनले चर्को स्वरले भने। मसँग यो सबै गर्नको लागि लेखापाल, बैंकर र वकिल छन्। उनीहरूले नै सबै जानेका छन्। प्रतिउत्तरमा रोबर्टले भने, के धेरै एकाउन्टेन्टहरू धनी छैनन् भन्ने तपाईँले विचार गर्नुभएको छ? त्यस्तै हालत बैंकर, वकिल, सेयर दलाल, घर जग्गा दलालहरूको पनि छ। उनीहरूले सबै कुरा जानेका हुन्छन्। उनीहरू प्राय व्यक्तित्ववान र स्मार्ट पनि हुन्छन्। दुर्भाग्य, उनीहरू धेरैजसो धनी हुँदैनन्, किनभने हाम्रा स्कुलले ती सबै कुरा सिकाउँदैनन् जुन कुरा धनीहरूले जान्दछन्। हो, धनी बन्न जुन कुरा जान्नुपर्दछ त्यो कुरा हाम्रा स्कुलले सिकाउँदैनन्। त्यसैले हामीले तिनीहरूबाट सल्लाह लिनेछौँ। तर एक दिन जब तपाईँ कुनै हाइवेबाट कारमा जाँदै हुनेछ, तपाईँ ट्राफिक जाममा पर्नुहुनेछ। तपाईँ जामबाट उत्रने कोसिस गर्नुहुन्छ। जब तपाईँ आफ्नो दायाँपट्टि हेर्नुहुन्छ, तब तपाईँले आफ्नो एकाउन्टेन्ट पनि त्यसै जाममा फसेको देख्नुहुन्छ। फेरि तपाईँ आफ्नो बायाँतिर हेर्नुहुन्छ र त्यस बखत तपाईँको बैंकर पनि उस्तै हालतमा भेट्नुहुनेछ। यसपछि तपाईँको मनोदशाको अनुमान सजिलै हुनेछ।
कम्प्युटर प्रोग्रामर पनि यस खेलबाट खासै प्रभावित भएनन्। उनी भन्दै थिए, यो सिक्नको लागि म सफ्टवेयर किन्न सक्छु। बैंकर साँच्चै प्रभावित भएका थिए। उनी भन्दै थिए, मैले स्कुलमा एकाउन्टिङ सिकेको थिएँ, तर यसलाई वास्तविक जीवनमा कसरी काममा ल्याउन सकिन्छ भन्ने कुरा मैले अझसम्म बुझ्न सकेको थिइनँ। अब भने राम्ररी बुझेँ। मैले मुसा दौडबाट बाहिरिनको लागि आफैलाई तयार पार्न जरुरी छ। मेरी छोरीको विचारबाट म सबैभन्दा धेरै रोमाञ्चित भएँ। उनी भन्दै थिइन्, मलाई सिक्नमा धेरै आनन्द आयो। पैसाले वास्तविक जिन्दगीमा कसरी काम गर्छ र यसलाई कसरी लगानी गर्नुपर्छ भन्ने धेरै कुरा मैले आज सिकेँ। उनले फेरि भनिन्, अब मैले जाने, मैले काम गर्नको लागि कुनै प्रकारको व्यवसायलाई चुन्न उचित हुन्छ। तर व्यवसाय चुन्नुको कारण जागिरको सुरक्षा, त्यसबाट मिल्ने फाइदा या तलब हुने छैन। यदि मैले यो खेलमा सिकाएका कुरा राम्ररी बुझ्न सक्ने हो भने म जुनसुकै काम गर्नको लागि स्वतन्त्र छु। त्यो सिक्नको लागि स्वतन्त्र छु जुन कुरा मैले भित्री इच्छाबाट सिक्न चाहन्छु। अहिलेसम्म मैले त्यो कुरा सिक्नु पर्थ्यो जुन कुराले मलाई जागिर गर्नमा सहयोग गरोस्। यदि मैले यो खेल खेल्न र बुझ्न राम्ररी सकेँ भने मलाई जागिरको सुरक्षा र सामाजिक सुरक्षाको चिन्ता धेरै हुने छैन, जुन चिन्ता मेरा धेरै साथीहरूलाई हुने गर्दछ। खेल सकिएपछि रोबर्टसँग कुराकानी गर्न मैले धेरै समय पाइनँ। हामीले उसको योजनाको बारेमा निर्णय गर्नको लागि पछि समय मिलाउने निर्णय गर्यौं। मैले यति मात्र बुझेँ, यो खेलको बहानामा रोबर्ट मानिसहरूमा पैसाको बारेमा ज्ञान विकसित गर्न चाहन्थे। त्यसैले म उनको योजनाको बारेमा अझै जान्न चाहन्थे। मेरा श्रीमान र मैले रोबर्ट र उनकी श्रीमतीको साथमा अर्को हप्ता सँगै डिनर गर्ने प्रस्ताव गर्यौं। हुन त यो हाम्रो पहिलो भेटघाट थियो, तर हामीलाई यस्तो महसुस हुँदै थियो हामी एक अर्कामा वर्षौं पहिलेदेखि परिचित छौं। हामीले धेरै कुराहरूमा समानता पायौं। हामीले खेल, नाटक, रेस्टुरेन्ट र सामाजिक आर्थिक धेरै विषयमा कुरा गर्यौं। हामीले परिवर्तित विश्वको बारेमा पनि कुरा गर्यौं। धेरैजसो अमेरिकीहरूले कसरी आफ्नो अवकाश अवधिभर न्यून बचत गर्न सफल छन् वा किन बिल्कुल बचत गर्न सकिरहेका छैनन् भनेर गहन छलफल गर्यौं। के हाम्रो अवकाशको लागि कर बुझाउन पर्ने छन् त? मानिसहरू पेन्सनको लागि कति ठूलो खतरालाई स्वीकारिरहेका छन् भनी हामी चकित थियौं। धनी र गरिबहरूका बीचको दूरी लगातार बढ्दै गएकोमा रोबर्टलाई सबभन्दा धेरै चिन्ता थियो। यस्तो केवल अमेरिकामा मात्र नभई विश्वमा नै हुँदै थियो। रोबर्ट स्वशिक्षित र स्वनिर्मित व्यवसायी थिए। उनले संसारभर लगानी गरिसकेका थिए। उनी 47 वर्षको उमेरमै अवकाशित जीवन बिताउन सफल भएका थिए। उनी यसकारण मात्र काम गर्दै थिए, उनलाई पनि त्यही चिन्ता थियो जुन चिन्ता मलाई आफ्ना सन्तानका बारेमा लागेको थियो। उनलाई संसार बदलिँदै गएको थाहा थियो, तर बदलिँदो संसारसँगै शिक्षा पद्धति अलिकति पनि बदलिएको थिएन। रोबर्टका अनुसार केटाकेटीहरूले वर्षौंसम्म अनुत्पादक शिक्षा पद्धतिमै आफ्नो समय बिताइरहेका छन्। उनीहरूले यस्तो विषय पढिरहेका छन् जुन जीवनमा कहिल्यै पनि कतै पनि व्यवहारोपयोगी छैनन् र त्यस्तो समयको लागि तयारी गर्दछन् जसको अब कुनै अस्तित्व बाँकी रहेको छैन। आज तपाईँ कुनै पनि बालबच्चालाई सबभन्दा खतरनाक सल्लाह दिनुहुन्छ भने त्यो हो, स्कुल जाऊ, राम्रो नम्बर ल्याऊ र कुनै भरपर्दो जागिर खोज। उनले प्रस्ट्याए, यो पुरानो समयको सल्लाह हो र यो खराब सल्लाह हो। यदि तपाईँले एसिया, युरोप, दक्षिण अमेरिकामा के हुँदैछ देख्नुहुन्छ भने तपाईँ पनि म जत्तिकै चिन्तित हुनुहुनेछ। रोबर्टको भनाइमा यो खराब सल्लाह हो। उनका अनुसार यदि तपाईँ आफ्ना छोराछोरीको आर्थिक भविष्य सुरक्षित होस् भन्ने चाहनुहुन्छ भने तपाईँ पुरानो नियमको सहारामा नयाँ खेल खेल्न सक्नुहुन्न। यसो गर्नु धेरै हानिकारक हुनेछ। मैले उनलाई सोधेँ, पुरानो नियमको बारेमा उनको धारणा कस्तो छ? म जस्ता मानिसहरू भिन्नै प्रकारको नियमले खेल्छन्, तर तपाईँ जस्ता मानिसहरू पुरानो नियमको लिगमा नै घुमिरहनुहुन्छ। उनले सोधे, जब कुनै संगठनले कर्मचारी कटौतीको घोषणा गरे के हुन्छ? मानिसहरूलाई जागिरबाट निकालिन्छ, घर परिवार बिल्लीबाट हुन्छ, बेरोजगार संख्या बढ्न थाल्छ। तर कम्पनी सेयर बजारसँग सम्बन्धित छ भने त्यो कम्पनीमा यसको प्रभाव कस्तो हुन्छ?
कर्मचारी कटौतीको घोषणा हुन्छ भने त्यतिखेर सेयरको मूल्य बढ्न जान्छ। मैले भने, जब कम्पनीले तलबको खर्च कटौती गर्दछ भने बजार यो कुराले खुसी हुन्छ, त्यो चाहे कर्मचारी कटौती गरेरै होस् या अत्याधुनिक कम्प्युटर प्रयोग गरेर होस्। उनले भने, तपाईँ सही भन्दै हुनुहुन्छ। जब सेयरको मूल्य बढ्दैछ भने म जस्तै मानिसहरू अर्थात् जोसँग त्यो कम्पनीको सेयर हुन्छ उनीहरू धेरै धनी हुन्छन्। अलग प्रकारको नियमको बारेमा मेरो यही आशय थियो। कर्मचारीहरूले हार्दछन्, मालिक र लगानीकर्ताहरूले जित्दछन्। रोबर्टले कर्मचारी र मालिक बीचको अन्तरलाई प्रस्ट्याउँदै थिए। यही फरक थियो, आफ्नो भाग्यको आफै नियन्त्रण हुनु र आफ्नो भाग्यको नियन्त्रण अरूमा हुनु। तर यस्तो किन हुन्छ धेरैलाई थाहा हुँदैन। उनीहरूलाई यो ठिक होइन भन्ने लाग्छ, मैले भने। उनको भनाइ थियो, त्यसैले त बालबच्चाहरूलाई राम्रो शिक्षा हासिल गर भन्नु मूर्खता हो। वास्तवमा स्कुलले दिइरहेको शिक्षाले बालबालिकाहरू यो दुनियाँको सामना गर्नको लागि तयार हुनेछन्। उनीहरूको कलेजको शिक्षा पश्चात तयारी पुरा हुनेछन् भनेर सोच्नु मूर्खता हो। प्रत्येक बालबच्चालाई धेरै शिक्षाको आवश्यकता छ। एउटा छुट्टै प्रकारको शिक्षा र उनीहरूले नयाँ नियम जान्न पनि उत्तिकै आवश्यक छ। धनका केही नियम हुन्छन् जुन नियमसँग धनीहरू खेल्छन् र धनको केही अरू नियमहरू हुन्छन् जुन नियमहरूसँग बाँकी 95% मानिसहरू खेल्छन्। यी 95% मानिसहरूले ती नियमलाई आफ्नै घर र स्कुलबाट सिक्दछन्। त्यसकारण आजभोलि कुनै पनि बालबालिकाहरूलाई मन लगाएर पढ र राम्रो जागिर खोज भन्नु खतरनाक हुन जान्छ। आजभोलि बालबालिकाहरूलाई भिन्नै प्रकारको शिक्षा खाँचो छ। आजको शिक्षा प्रणालीले उनीहरूलाई कुनै मूलभूत कुरा सिकाउन सकिरहेको छैनन्। कक्षा कोठामा कतिवटा कम्प्युटर राखिएको छ, त्यसले मात्र केही फरक पर्दैन। त्यस्तै स्कुलले कति पैसा खर्च गरिरहेको छ, जब शिक्षा नीतिमै त्यो विषयमा सिकाइँदैन भने उनीहरूको कसरी जान्न सक्छन्? पैसा खर्च गर्दैमा शिक्षा नीतिमा नै नसमेटिएको विषयमा सिक्न सकिँदैन। अब प्रश्न उठ्छ, आमा बाबुले समेत स्कुलबाट सिक्न नपाएको कुरा आफ्ना सन्तानलाई कसरी सिकाउन सक्छन्? तपाईँ आफ्नो सन्तानलाई एकाउन्टिङ कसरी सिकाउनुहुन्छ? के यसबाट उनीहरू दिगदार हुँदैनन्? तपाईँ उनीहरूलाई लगानीको बारेमा कसरी सिकाउनुहुन्छ, जबकि तपाईँ आफै एउटा बालकको रूपमा लगानीको खतरादेखि डराइरहनु भएको छ? आफ्नो सन्तानको सुरक्षित जीवनको लागि तयार गर्नुको सट्टा मेरो विचारमा उनीहरूलाई रोमाञ्चक जीवनको लागि तयार गरियोस्। मैले रोबर्टलाई सोधेँ, जुन विषयमा हामीले भर्खर विचार गरेका छौँ त्यो विषयमा कुनै पनि बालबालिकालाई सिकाउनु पर्यो भने कसरी सिकाउन सक्नुहुन्छ? हामीले कसरी ती आमा बाबुको लागि यी कुराहरूलाई सजिलो बनाउन सक्छौँ, खास गरी यतिखेर उनीहरू कसैलाई पनि यसको बारेमा कुनै ज्ञान नभएको होस्? उनले भने, मैले यस विषयमा एउटा पुस्तक लेखेको छु। मैले उत्सुकतावश सोधेँ, त्यो पुस्तक कहाँ छ? उनले प्रश्न पार्दै भने, त्यो मेरो कम्प्युटरमै छ। यो वर्षौंदेखि त्यही बेवारिस अवस्थामै छ। म कहिलेकाहीँ त्यसमा केही कुरा जोडिदिने गर्छु, तर मैले आजसम्म एकत्रित गर्न सकेको छैन। यो पुस्तक मैले त्यसबेलादेखि लेख्न सुरु गरेको थिएँ जब मेरो पहिलो पुस्तक बेस्ट सेलर भइसकेको थियो, तर अझसम्म आफ्नो दोस्रो नयाँ पुस्तक तयार गर्न सकिएको छैन। यो अझै पनि खण्डित अवस्थामा छ। हुन पनि त्यो पुस्तक साँच्चै खण्डित रूपमै थियो। पुस्तक निश्चित रूपले अव्यवस्थित थियो। ती अव्यवस्थित खण्डहरूलाई पढिसकेपछि मलाई लाग्यो समाजमा यसको निकै आवश्यकता छ। खास गरेर यस समयमा दुनियाँ तीव्र गतिले परिवर्तन भइरहेको थियो। हामी दुवैजना एउटै निर्णयमा तत्काल पुग्यौँ कि म रोबर्टले लेखेको पुस्तकको सहलेखक बनौँ। मैले रोबर्टसँग जिज्ञासा राखेँ, उनको विचारमा कुनै पनि बालबालिकालाई वित्तीय शिक्षा कुन हदसम्म आवश्यकता पर्दछ? उनले भने, त्यो त बच्चामाथि नै भर पर्ने कुरा हो। आफ्नो हकमा भन्ने हो भने उनले बाल्यकालमा नै यो कुरा जानिसकेका थिए। उनी धनी बन्न चाहन्थे। उनले समयमा नै पिता समानको व्यक्ति भेटाएको थियो जो असाध्यै धनी थिए। साथै उनलाई मार्गदर्शन गराउन इच्छुक पनि थिए। रोबर्टको विचारमा शिक्षा नै सफलताको बिन्दु हो। जसरी स्कुलमा सिकेका कुराहरू महत्त्वपूर्ण हुन्छन्, त्यसरी नै धन सम्बन्धी ज्ञान र बोल्ने कला पनि महत्त्वपूर्ण हुन्छ।
अगाडिको कथा रोबर्टका दुईजना बुबाको बारेमा छ, जसमा एकजना बुबा धनी हुनुहुन्छ भने अर्को गरिब। यी नै दुई बुबाहरूका माध्यमबाट रोबर्टले त्यस रहस्यलाई उद्घाटित गर्नेछन् जुन उनले आफ्नो जीवनमा सिकेका छन्। दुवै बुबा बीचको भिन्नतालाई एक मुख्य कुराले उजागर पार्नेछ। यस पुस्तकलाई केही जोड घटाउका साथ मैले बढाएकी छु र यसलाई व्यवस्थित पार्ने जमर्को मैले गरेकी छु। जुन एकाउन्टेन्टहरूले यो किताबलाई पढ्नुहुन्छ, उहाँहरूले आफ्नो किताबी ज्ञानलाई एकातिर राखेर आफ्नो दिमागमा रोबर्टका सिद्धान्तहरूलाई घुस्न दिनुहोस्। हुन त यसमा कतिपय सिद्धान्तहरू पहिलो हेराइमा वाहियात लाग्नेछ, एकाउन्टिङ जगतको सुनौलो सिद्धान्तलाई चुनौती दिँदैछ जस्तो लाग्नेछ। यद्यपि यसले कसरी लगानीकर्ताले आफ्नो लगानीको फैसला सम्बन्धी विश्लेषण गर्छ भन्ने महत्त्वपूर्ण दृष्टिकोण बताउनेछ। जब हाम्रा सन्तानलाई हामीले स्कुल जाने, मेहनतले पढ्ने र राम्रो जागिर पाउने जस्ता सल्लाह लाड्ने गर्छौँ भने त्यो हाम्रो सांस्कृतिक अनुकरणको कारण भएको हो। यस्तो दबाब हामीले उपयोगी र ठिक मान्दै आइरहेका छौँ। जब मैले रोबर्टलाई भेटेँ, सुरुमा त उनको विचारबाट म पनि झस्केँ। दुवै बुबाहरूको अनुभव र सल्लाहमा हुर्के बढेका रोबर्टसँग दुई छुट्टाछुट्टै लक्ष्य हुने गर्दथ्यो। उनका शिक्षित बुबाले उनलाई कम्पनीमा जागिर गर्ने सल्लाह दिन्थे। उनका धनी बुबा उनलाई कम्पनीको मालिक बन्नुपर्ने सल्लाह दिन्थे। दुवै कामको लागि शिक्षाको आवश्यकता थियो, तर पढाइको विषय बिल्कुल अलग अलग थियो। पढे लेखेका बुबाले सधैँ रोबर्टलाई स्मार्ट बन्नको लागि प्रोत्साहित गर्थे। धनी बुबाले सधैँ स्मार्ट व्यक्तिहरूबाट कसरी सेवा लिन सकिन्छ भन्ने जान्नको लागि प्रोत्साहित गर्थे। दुई बुबा भएकोले कैयौं समस्या पनि उत्पन्न भए। रोबर्टको वास्तविक बुबा हवाई राज्यको शिक्षा प्रमुख थिए। उनी भनिरहन्थे, यदि तिमीलाई राम्रो नम्बर मिल्दैन भने तिमीलाई कुनै राम्रो जागिर मिल्दैन। तर उनी 16 वर्षको हुँदैदेखि नै जागिरको बारेमा केही चिन्ता लिँदैनथे। उनको पहिलेदेखि नै आफ्नो क्यारियरको लक्ष्य कम्पनीको मालिक बन्नु थियो, न कि कम्पनीमा जागिर गर्नु। वास्तविकता त यस्तो थियो, यदि उनले हाई स्कुलमा बुजुर्ग र मिहिनेती परामर्शदाता नभेटेको हुँदा हुन त रोबर्टले कहिल्यै पनि कलेज जान पाउने थिएनन्। उनी यस कुरामा सहमति जनाइरहेका छन्। उनी पैसा कमाउनुको लागि उत्सुक थिए, तर उनले अन्त्यमा मान्नै पर्यो कि कलेजको शिक्षाले पनि उनलाई थप फाइदा हुन सक्नेछ। खास गरेर यो पुस्तकका विचारहरू धेरैजसो आमाबाबुहरूलाई क्रान्तिकारी र अतिशयोक्तिपूर्ण लाग्नेछ। कैयौंलाई त आफ्ना छोराछोरीलाई स्कुलमा पढाउन पनि धेरै परिश्रम गर्नु परिरहेको छ। तर परिवर्तन भइरहेको समयलाई दृष्टिगत गर्दा हामीले जोखिम, नयाँ युग र विचारतिर ध्यान दिन जरुरी छ। आफ्ना बालबच्चाहरूलाई कर्मचारी बन्ने सल्लाह दिनुको अर्थ आफ्नो रगत पसिनाको कमाइबाट आयकर र अप्रत्यक्ष कतिपय कर तिर्ने सल्लाह दिनु मात्रै हुनेछ र त्यसपछि पनि पेन्सन रकमको कुनै निश्चितता हुँदैन। अर्को सत्यता के हो भने आजको जमानामा कर कुनै पनि व्यक्तिको सबैभन्दा ठूलो खर्च हो। साँच्चै नै कतिपय परिवारले त जनवरीदेखि आधा मेसम्म त मात्र सरकारलाई कर तिर्न मात्र आफ्नो जागिर गरिरहेका हुन्छन्। त्यसकारण आज नयाँ नयाँ विचारको धेरै नै आवश्यकता छ। यस पुस्तकले हामीलाई नयाँ विचार दिनेछ। रोबर्टको ठोकुवा के छ भने धनीहरू आफ्ना सन्तानलाई छुट्टै प्रकारको शिक्षा दिन्छन्। उनीहरू आफ्ना सन्तानलाई यस्तो शिक्षा घरभित्रै डिनर टेबलमा बसेर सिकाउँछन्। हुनसक्छ तपाईँ आफ्ना छोराछोरीहरूसँग ती विचारहरूको बारेमा कुरा गर्नुहुन्न होला, तर उनीहरूमाथि ध्यान दिनुभएकोमा धन्यवाद। म तपाईँलाई खोजी जारी राख्नुहोस् भन्ने सल्लाह दिन चाहन्छु। एउटी आमा साथै एक सिपिए भएकी हैसियतले म त सोच्ने गर्छु कि राम्रो नम्बर ल्याउने र एउटा ठूलो जागिर पाउने विचार एउटा पुरानो मान्यता हो। हामीले आफ्ना सन्तानलाई नयाँ किसिमको शिक्षा दिनु आवश्यक छ। सायद हामीले आफ्ना सन्तानलाई राम्रो कर्मचारी हुनुको साथसाथै आफ्नो लगानीमा आफ्नै कम्पनी पनि खोल्न सकुन् भन्ने ज्ञान दिनु राम्रो हुन्छ। यी दुवैको तालमेल अत्युत्तम हुनेछ। एउटी आमा भएकी नाताले मलाई आशा छ यो पुस्तक सबै अभिभावकको लागि फाइदाजनक हुनेछ। रोबर्ट मानिसहरूलाई कसैले चाहन्छ भने ऊ धनी बन्न सक्दछ भन्ने कुरा बताउन चाहन्छन्। यदि तपाईँ एक माली वा ढोकापाले गेटकिपर भए पनि अथवा पूर्ण रूपले बेरोजगार हुनुहुन्छ भने पनि तपाईँमा आफैलाई र परिवारका अन्य मानिसहरूलाई धन सम्बन्धी कुरा सिक्ने र सिकाउने क्षमता छ।
एउटा कुरा याद राख्नुहोस्, धन सम्बन्धी बुद्धि भनेको दिमागी तरिका हो जसले हामी धन सम्बन्धी समस्याको समाधान गर्न सक्छौँ। आज हामी यस्तो विश्वव्यापी प्रविधिमय परिवर्तनहरूको सामना गरिरहेका छौँ। यस्तो सामना हामीले विगतमा कहिल्यै गरेका थिएनौँ। कसैसँग पनि जादुको छडी छैन। तर एउटा कुरा निश्चित छ, यस्तो परिवर्तन हाम्रो सामु आउनेवाला छ जुन हाम्रो यथार्थबाट टाढा छ। कसलाई के थाहा छ भविष्यले हाम्रो लागि के लिएर आउँछ? तर जेसुकै होस्, हाम्रो सामु दुई मूलभूत विकल्प खडा छन्। एउटा, कि त हामी सुरक्षाको बाटोमा हिँडौँ, कि त फेरि हामी स्मार्ट बनी आफूलाई धन सम्बन्धी क्षेत्रमा शिक्षित गरौँ र आफ्नो सन्तानको धन सम्बन्धी प्रतिभालाई पनि जागृत गरौँ। सहलेखक सेरान एल लेक्टरले यो पुस्तकको बारेमा लेखिएको यस पुस्तकको सुरुको भाग मैले यहाँहरू समक्ष वाचन गरेँ। यहाँहरू समक्ष यस पुस्तकको अर्को भाग अर्को नयाँ भिडियोमा लिएर आउने नै छु। तपाई हाम्रो भेटघाट अर्को भिडियोमा हुनेछ। यस च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद। नमस्कार।